दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन नसकिँदै काठमाडौँ फर्के प्रधानमन्त्री बालेन्द्र शाह बालेनबाट। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको प्रथम महाधिवेशन नसकिँदै प्रधानमन्त्री समेत रहेका वरिष्ठ नेता बालेन शाह काठमाडौँतर्फ प्रस्थान गरेका छन्। चितवनको भरतपुर स्थित विमानस्थलबाट प्रधानमन्त्री शाह उनका परिवारका सदस्यहरूबीच सहित आज काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फ प्रस्थान गरेका हुन्। चितवनको भरतपुर राजसभा महाधिवेशन जारी रहेको छ। पहिलो चरण सभापति र 99 केन्द्रीय सदस्य पदका लागि चुनाव गर्ने लागि सभापति पदमा रवि लामिछाने निर्विरोध भइसकेका छन्। सभापति लामिछाने प्रस्ताव वरिष्ठ नेता समेत रहेको प्रधानमन्त्री शाह थिए। केन्द्रीय सदस्यहरू भने 99 पदका लागि करिब 400 जनाले उम्मेदवारी दिएका छन् र आज दिउँसो विद्युतीय मेसिनबाट मतदान गर्ने तयारी छ। केन्द्रीय सदस्यहरू निर्वाचित भइसकेपछि दोस्रो चरणमा पदाधिकारीका लागि चुनाव हुनेछ। राजसभा महाधिवेशन नसकिँदै प्रधानमन्त्री शाह भने काठमाडौँ फर्किएका हुन्। उनलाई राजसभा वरिष्ठ नेता मनोनित गर्ने तयारी छ। जेनजी आन्दोलनमा आगजनी भएपछि विमानस्थल भिआइपी कक्ष प्रयोगमा छैन। प्रधानमन्त्री शाह सँगै श्रीमती र छोरी तथा उनका राजनीतिक सल्लाहकार कुमार बेन लगायत पनि छन्। राजसभाले असार 7 देखि 9 गतेसम्म महाधिवेशन मिति तय गरेको थियो। प्रतिनिधि टुङ्ग्याउने लगायत कारण महाधिवेशन केही दिन चल्ने भएको छ। महाधिवेशन लम्बिने भएपछि प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँ फर्केका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन्द्र शाह फुल एक्सनमा, अख्तियारले तामिलमा राखेको अनुसन्धानमाथि पनि छानबिन आवश्यक, बालेन सरकारको नजर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राहदानी घोटाला प्रकरण मुद्दा विशेष अदालतमा दायर गरेपछि एकातिर ठूलो भ्रष्टाचार काण्ड अब कसैले दबाएर छिपाएर उन्मुक्ति पाउने छैन भन्ने सन्देश प्रवाह गर्न सफल भएको छ। किनभने बालवाला सहसचिव एवं राहदानी विभागको महानिर्देशक नै थुनामा परेका छन् र विगतमा राजनीतिक नेतृत्वको इसारा अनि ठेकदारहरूको सेटिङमा अरबौं रुपियाँ मुलुकलाई नोक्सान पुर्याएर गोरखधन्दा चलाउनेहरू कानुनको कटघरामा उभिन बाध्य भएका छन्। दर्शकवृन्द, अर्कोतिर यसै प्रकरणले थप प्रश्न पनि जन्माएको छ। तत्कालीन परराष्ट्र मन्त्री आरजु राणा देउवाले जोगाएर मुद्दा दायर गरेपछि अख्तियारले राजनीतिक नेतृत्व उप मुद्दा चलाउन खुट्टा कमाएको हो कि भनेर चर्चा र बहस गर्ने ठाउँ बनाइदिएको छ। हुन त अख्तियारका अधिकारीहरू ठेक्का प्रक्रिया मन्त्रीले हस्ताक्षर नगर्ने भएकोले यस्ता प्रकरण कर्मचारी ठेकेदारले मात्र तान्न मिलेको बताउँछन्। साथसाथै आरजूमाथि पनि छानबिन जारी रहेकाले जुनसुकै बखत पूरक अभियोग अदालतमा प्रस्तुत गर्न सकिने पुष्टिकरण पनि अख्तियार पदाधिकारीहरूले दिएको पाइन्छ। तर मूल मुद्दामा राजनीतिक नेतृत्व गाँसिएर नआएपछि यो मुद्दा कतै अदालतमा कमजोर रूपमा प्रस्तुत भएको त छैन भन्ने अर्को प्रश्न जन्माएको छ। यस्तो भएमा भ्रष्टाचारीहरूले थप उन्मुक्ति पाउनेछन्। अख्तियारले अनुसन्धान अभियोजन र बहस पैरवीका क्रममा गरेका लगानी खरानी हुन लाग् सक्नेछन्। सबैभन्दा डरलाग्दो पक्ष भनेको देशमा पुनः भ्रष्टाचारीको जगजगी चल्नेछ। यसबाहेक पनि अख्तियारमाथि थप प्रश्नहरू उठिरहेका छन्, जस्तो कि उसले कैयौँ सरकारी कर्मचारी, राज्य पदाधिकारी र विभिन्न सङ्घ संस्थाका उच्च पदस्थहरूले सामान्य अनुसन्धान गरेर उजुरी नै तामिलमा राख्ने गरेको आरोप लागिरहेको छ। कतिपय ट्रेड युनियन नेताहरू नै अख्तियारका पदाधिकारी कहाँ पुगेर मुद्दा मिलाइदिएमा दिएका विवरण र प्रसङ्गहरू पनि खुला चर्चाको विषय भएका छन्। अब यस्ता तामिलेमाथि पनि छानबिन गर्नुपर्ने भएको छ र तामिले जगाउनु पर्ने छ। जस्तो कि कतिपय कर्मचारी वैध आम्दानी निकै सीमित देखिन्छ, तर परिवारको आर्थिक तडक भडक र खर्च हेर्ने हो भने देशका अरबपति विनोद चौधरीलाई पनि मात गर्ने खालको छ। ती कर्मचारीहरू छोराछोरीले विदेशका महँगा कलेजमा ठुलो शुल्कतिर पढाइरहेका छन्, महँगा महँगा ग्याजेटहरू किनिदिएका छन्। उनीहरूको यो जीवनशैली हेर्ने हो भने अमेरिकी अस्ट्रेलियाका रैथानेहरू समेत छक्क परेको देखिन्छ। कतिसम्म भने सामुली सरकारी कर्मचारीले पनि सामान्य सरकारी कर्मचारीले पनि आफ्ना सन्तान विदेशमा महँगा सहरमा नेपालकै पैसामा बसालेका छन्। वर्षमा 2-4 पटक नै नेपाल आउने जाने व्यवस्था गरिदिएका छन्। त्यसमाथि सिङ्गो परिवार नै सम्बन्धित देशमा गएर मस्तसँग घुमेका छन्। हिरा मोती जडित गहना र लाखौँ पर्ने साडीहरू फेरेर फोटो खिचाएका छन्। अनि तिनीहरूले आम्दानीको स्रोत खोज्नु नपर्ने, तिनीहरूमाथिको अनुसन्धान एकाएक कसरी रोकियो, कसरी उजुरी तामिलमा पर्यो? यी अख्तियारको काम पनि अहिले सुनपानी छर्किने भएको छ। त्यसकारण अख्तियार हालसम्म गरेका तामिल सम्बन्धी निर्णयका फाइल पुनः खोल्नुपर्छ र भ्रष्टाचार मुद्दा अदालतमा पेश गर्नुपर्छ। उक्त छानबिन नसकेपछि सम्बन्धित व्यक्ति बैङ्क खाता, घर जग्गा र राजधानी रोक्का राख्नुपर्छ। अनि मात्रै मुलुकले सुशासनको प्रत्याभूति पाउनेछ। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शक, राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश संरचना खारेज गर्दै स्थानीय तहको सङ्ख्या एक तिहाईले घटाउने अर्थ राजनीतिक प्रस्ताव अगाडि सारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको जारी महाधिवेशनमा पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्ले प्रदेश संरचना खारेज गर्दै स्थानीय तहको सङ्ख्या घटाउन लगायत प्रस्तावसहितको अर्थ राजनीतिक प्रतिवेदन राजसभाको महाधिवेशनले पारित गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको उपसभापति एवं अर्थमन्त्री डाक्टर वाग्लेले पार्टीको वैचारिक र आर्थिक मार्गचित्र स्पष्ट पार्दै अर्थ राजनीतिक प्रस्तावमा महाधिवेशनमा पेश गरेका हुन्। वाग्लेले पेश गरेको अर्थ राजनीतिक प्रस्तावना परम्परागत राजनीतिक विकल्प, नवीन शासकीय स्वरूप र आर्थिक सुधारको पक्ष पोषण गरेका छन्। प्रदेश सभा खारेजी र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सहितको नयाँ शासकीय स्वरूप राजसभाले हालको शासन प्रणालीमा व्यापक संरचनात्मक सुधारको प्रस्ताव गर्दै राज्यको अनावश्यक प्रशासनिक खर्च कटौती गरेर कार्यक्षमता बढाउने लक्ष्य राखेको छ। यसका लागि पार्टीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, सांसद बाहिरबाट मन्त्री बन्ने प्रणाली र दलविहीन स्थानीय तहको व्यवस्था गर्ने प्रस्ताव गरेको छ। यसले राजनीतिक स्थिरता र विज्ञतामा आधारित शासन सञ्चालनमा सघाउ पुग्ने विश्वास लिएको छ। त्यसैगरी खर्चिलो प्रशासनिक ढाँचालाई सुधार गर्न प्रदेश सभाको खारेजी र 753 स्थानीय तहको सङ्ख्यामा एक तिहाईले कटौती गर्ने एजेन्डा अघि सारिएको छ। यी परिवर्तनहरूका लागि वर्तमान संविधान धारा 274, 275मा टेकेर संवैधानिक संशोधन वा पुनर्लेखन मार्फत अघि बढ्ने राजसभाको मार्गचित्र रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। जिल्ला प्रशासन कार्यालय चितवनले भरतपुर महानगरपालिका 10 स्थित लर्ड्स बिजनेस कम्प्लेक्समा होटल प्रणालीलाई 3 लाख रुपियाँ जरिवाना गरेको छ। मङ्गलबार गृहमन्त्री सुदन गुरुङले अमलेट खाने क्रममा माछाको काँडा परेपछि प्रशासनले होटललाई तत्काल कारवाही गरेको हो। उक्त होटलको खाना गुणस्तर सम्बन्धमा उपभोक्ताहरूबाट प्राप्त जनगुनासो समेतका आधारमा सहायक प्रमुख जिल्ला अधिकारी सहितको निरीक्षण टोलीबाट भएको अनुगमनमा उक्त होटल गुणस्तरहीन खाने तेलको प्रयोग गरेको, तरकारीको ताजापनमा ध्यान दिएको नपाइएको तथा उपभोक्ताको स्वास्थ्यमा असर पर्ने गरी खानेकुरा उपलब्ध गराएको पाइएको प्रशासनले जनाएको छ। उल्लेखित विविध विश्लेषणबाट उक्त होटल उपभोक्ता संरक्षण ऐन 2075 को दफा 16 को उपदफा 2 को खण्ड क तथा सोही ऐनको दफा 38 को खण्ड 9 को कसुर गरेको पाइएकोले सहायक प्रमुख जिल्ला अधिकारी निरीक्षण अधिकृतको निर्णय अनुसार सो होटललाई उपभोक्ता संरक्षण ऐन 2075 को दफा 39 को उपदफा 1 को खण्ड ख बमोजिम 3 लाख रुपियाँ जरिवाना गरी बरामद गरिएका खाद्य सामग्रीहरू नष्ट गर्ने निर्णय भएको प्रशासकीय अधिकृत मदन लामा थिङले जानकारी दिएका छन्। चितवनमा जारी 70 राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन यो होटलले खानाको व्यवस्थापन गरिरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। राजसभाको नयाँ नेतृत्व चयनका लागि भोटिङ मेसिन तयारी अवस्थामा राखिएकोमा अहिलेसम्म उम्मेद्वार सूची प्राप्त नभएको प्राविधिकहरूले बताएका छन्। राजसभाले विद्युतीय मतदानका लागि 25 लाख रुपियाँ खर्चिएर राम लक्ष्मण भोटिङ मेसिन कम्पनीसँग सम्झौता गरेको छ। जस अनुसार मतदान स्थल 80वटा मेसिनसहित प्राविधिक तयारी अवस्थामा छन्। निर्वाचन आयोगले हिजो राति 11 बजेदेखि नै उम्मेद्वारको नामावली दिने बताएकोमा अहिलेसम्म प्रारम्भिक नामावली समेत प्राप्त नभएको उनीहरूको भनाइ छ। यी भोटिङका प्राविधिक प्रमुख रामप्रसाद रिमालले नेपाल प्रेससँग भने गए राति 11 बजे नै हामी डाटा दिन्छौँ भन्नुभएको थियो, अहिलेसम्म पाएका छौँ। निर्वाचन आयोगले उम्मेद्वारको अन्तिम प्रकाशित गरेपछि मेसिन अपडेट गर्ने 5 घन्टासम्म समय लाग्छ। नामसँगै आयोगले उम्मेद्वारको फोटो पनि दिनुपर्नेछ। प्रतिनिधि उम्मेद्वारको नाम र फोटो दुवै हेरेर भोट हाल्ने छन्। फोटो र नाम भेरिफाई गरेर निर्वाचन आयोगको टिमले स्वीकृति दिएपछि मात्रै मतदाताको प्रक्रिया अघि बढ्छ, त्यसको लागि समय लाग्ने रिमालले बताएका छन्।